ल है, गुड मर्निङ, नमस्ते, गुड मर्निङ सबैजना, गुड मर्निङ। ल है, अब आज चाहिँ हामी बाजु मण्डलीको पूजाको लागि जाँदैछौँ। अब रेडी भएर हामी चाहिँ बालाकोट गाउँतिर जाँदैछौँ। अहिले हामी चाहिँ पात्लेमा छौँ होइन, हाम्रो घरमा। अब चाहिँ बालाकोट गाउँतिर जाँदैछौँ, त्यो चाहिँ पूजा छ। ल ल जाऊँ सबै। ल ल बाबा आमा चाहिँ अलिक पछि आउनुहुन्छ, हामी चाहिँ हिँड्यौँ। ल यहाँ त फुल टिपे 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 टिपे।
डाक्ने फोन गरौँ हामी। म पनि डाक्ने बाहिर दिन्छु।
ल नमस्ते सबैजनालाई, म चाहिँ आज पूजामा जाँदैछु। ल है सबैलाई, आज म फेरि सानो भ्लग बनाउँदै जाँदैछु। म चाहिँ बालाकोट, हामी चाहिँ पात्ले गाउँमा छ अहिले। अहिले चाहिँ एकछिनमा हामी बालाकोट जाँदैछौँ। आज चाहिँ हाम्रो त्यहाँ बाजु मण्डली पूजा छ, त्यसमा जाँदैछौँ। ल है सबैजना सन्चै हुनुहुन्छ होला भनेर आशा गर्छु। अनि म पनि सन्चै छु। म अहिले नेपालको भ्रमणमा छु, आफ्नो गाउँ ठाउँमा छु। अनि सानो भ्लग गर्न गइरहेको छु। अब हजुरहरूले हेर्दै गर्नु, माया गर्दै गर्नुहोला है त। मेरो भ्लगमा सबैलाई स्वागत छ। अनि यसरी नै माया गर्नु अनि लाइक सब्सक्राइब गर्न पनि नबिर्सिनु होला है त। ल है, म चाहिँ यस्तो भएर गुरुङ ड्रेसमा सजेर जाँदैछु। आज बालाकोट गाउँमा गएर हाम्रो यहाँ चाहिँ सानो, हामी चाहिँ यतातिर पात्ले गाउँमा बस्छौँ। यो चाहिँ हाम्रो गाउँ, हाम्रो गाउँको घर हो यो। यतातिर हाम्रो चाहिँ दुई भाइको दुईवटा घर छ। यहाँ चाहिँ यो चाहिँ हाम्रो पात्ले भन्छ। अनि ठुलो गाउँ चाहिँ बालाकोटमा छ। अब बालाकोटतिर जाँदैछौँ है त। ल साथीहरू, के के हुन्छ म हजुरहरूलाई देखाउने छु। ल सबै तलतिर गइसक्यो। गाउँको बाटो, यसरी बाटो हेर्नुपर्छ, बाटो हेरेर हिँड्नुपर्छ, लोट्न डर हुन्छ। ल तल सबै गइसक्यो। अहिले चाहिँ केही छैन, खेतीपातीहरू केही नरहेछ। अहिले चाहिँ माघ फागुनको बेलामा खेतीपाती केही नै नहुँदो रहेछ। चिसो हावा चलिरहेको छ। यो चाहिँ खेतीपाती नभएर यस्तो छ, जम्मै धुलो उडिरहेछ। आफ्नो खेतीपाती नभएपछि धुलो उडिरहेछ अहिले। अब पहेँलो फुलेर नि पाकिसकेको रहेछ। यहाँ चाहिँ तोरी तोरी यस्तो भएको छ। मेरो म सँगसँगै हिँड्नु भएको छ यहाँ। कार्यक्रम चाहिँ यहाँ चाहिँ सुरु भइसकेको छ। मामा अब चाहिँ यहाँ निस्किँदैछ हाम्रो। Hello hello hello. आज हाम्रो बाजु मण्डली पूजा हुँदैछ। हाम्रो पर्जु परिवारको बाजु मण्डली पूजामा सबै आउँदै हुनुहुन्छ। बाजा गाजा सहित छु। यसरी हाम्रो बालाकोट परिवारको पर्जु परिवारको बाजु मण्डली पूजाको लागि हेर्नुहुन्छ। यसो छ। हाम्रो सबै पर्जु परिवार बाजु मण्डलीको लागि सबै उपस्थित भएर आउँदै हुनुहुन्छ।
हेलो।
बाबाहरू, अङ्कलहरू सबै। पर्जु चेलीबेटीद्वारा निर्मित यो गेट हो। यो चाहिँ आज उद्घाटन हुँदैछ हाम्रो पर्जु परिवारको बाजु मण्डलीको उद्घाटन हुँदैछ। ल है, हेर्दै गर्नुहोस् है। यहाँ चाहिँ आज हाम्रो चाहिँ बाजा गाजासहित बाजा बजाउँदै आइपुग्नु छ।
आजको विशेष गरी यो हाम्रो पर्जु बाज्यु मण्डली मन्दिर उद्घाटन समारोहमा पाल्नुभएका सम्पूर्ण बाबा, आमा, पर्जु परिवार बालाकोट हार्दिक स्वागत गर्दछौँ। विशेष गरी मुख्य कुरो आज चाहिँ मैले यहाँ चाहिँ तपाईँहरूमा सार्वजनिक गर्नै पर्छ। जहाँ म उभिएर बोल्दैछु यो चाहिँ पर्जु मण्डलीको भवन। यो पर्जु मण्डली भवनको निर्माण गर्दै गर्दा हाम्रो सम्पूर्ण पर्जु परिवारको चेलीबेटी
अनि उतैबाट
प्रवेशद्वार गेट निर्माण गरिदिने कुरा हामीले प्रतिबद्धता गर्नुभएको थियो। सम्पूर्ण चेलीबेटीको प्रतिनिधित्व गरी हामीलाई मेरो फुपू बजै रविमाया गुरुङको हातबाट छोरी चेलीबेटीहरूले निर्माण गरिदिनु भएको प्रवेशद्वारको समुद्घाटन कार्यक्रम अब रिबन काटेर सुरुवात हुँदैछ। सम्पूर्ण चेलीबेटीहरू तपाईँहरू अलि माथि आइदिनु होला। सम्पूर्ण पर्जु परिवारको चेलीबेटीहरू अलि माथि आइदिनु होला।
त्यही भएर फोटो माथिबाट लिनुपर्छ क्या, सबै लिने हो भने अगाडिबाट।
बजै गुरुङलाई पनि साथ दिनु होला। सबै चेलीबेटीहरू हाम्रो पर्जु परिवारको चेलीबेटीहरू तल हुनुहुन्छ होला, सुन्नु होला। यहाँ रिबन काटेर उद्घाटन गर्ने क्रममा फुपू बजैलाई तपाईँहरूले पनि साथ दिनु होला।
यहाँ जनाउने आएर के यिनीहरूले?
पुसाइ अगाडि भाग्दै ढिलो भयो
सबैलाई यहाँ ताली मार्ने साथ दिनु होला है। तपाईँहरूले निर्माण गरिदिनु भएको यो प्रवेशद्वार मुख्य गेट तपाईँहरूको सौजन्य स्वरूप हामीलाई चाहिँ निर्माण गरिदिनु भएको छ। यसका लागि सम्पूर्ण पर्जु परिवार
बा।
प्रति हार्दिक
ल हिँड्नु।
हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। यो पितृहरूको स्मृतिमा हामीलाई सहयोग गरिदिनु भएको यो शिलालेख मागलमा।
यो हाम्रो पर्जु परिवारको पितृहरूको सम्झनामा आर्थिक सहयोग गर्नुहुने दिनको लागि हाम्रो पर्जु परिवारको अध्यक्ष आदरणीय बाबा बुद्धबहादुर गुरुङ, अनरी क्याप्टेन निवर्तमान अध्यक्ष आदरणीय बाबा नरबहादुर गुरुङ, सँगै हाम्रो कार्य समितिको सल्लाहकार बुवा सामाजिक व्यक्तित्व पूजनीय बाबा धनप्रसाद गुरुङलाई तपाईँहरू एकमुष्ट रूपले यो शिलालेखलाई चाहिँ छोपिएको पर्दा उगारिदिनको लागि म हार्दिक अनुरोध गर्दछु।
ए
एकैचोटि गर्ने।
संयुक्त रूपमा अध्यक्ष बुद्धबहादुर बाबा, नरबहादुर बाबा, धनप्रसाद बाबा क्रमैसँग तपाईँहरूले त्यो स्मृतिमा चाहिँ सहयोग गर्नुभएको शिलालाई छोपिएको छ, त्यो पर्दालाई चाहिँ तपाईँहरूले ओपन गरिदिनु होला। 1 2 3 गो।
अब फोटो खिच न जित, फोटो खिच न।
ल सबै क्रमबद्ध रूपमा चाहिँ माथि आइदिनु होला। छोरी चेलीबेटी भान्जा भान्जी यहाँहरूले म व्यक्तिगत तर्फबाट हार्दिक धन्यवाद आभार व्यक्त गर्न चाहन्छु। अब यो शिलालेखमा तपाईँहरूले सम्पूर्णले चाहिँ दाजुभाइ छोरी चेलीबेटी तपाईँहरूको सहयोगलाई हामी यहाँ शिलालेख मार्फत यो वालमा राखेको छ। विशेष गरी यो स्थान यो जग्गा दान गर्नुहुने, भूमिदान गर्नुहुने पूजनीय बुढबा धनबहादुर गुरुङ र आजको यस उद्घाटन समारोहमा प्रमुख अतिथिको रूपमा हामी समग्र पर्जु परिवारको ज्येष्ठ नागरिक पूजनीय बुवा हजुरबा दिलबहादुर गुरुङ उहाँहरू दुवैजनालाई संयुक्त रूपमा यो पर्दा ओपनको लागि चाहिँ म हार्दिक अनुरोध गर्दछु। 1 2 3 गो।
यहाँ चाहिँ शिलालेखको उद्घाटन भएको छ। यो चाहिँ हाम्रो पर्जु परिवारको शिलालेखको उद्घाटन।
हामी आर्थिक सहयोग गर्नुभएको
अब कामी गयो।
हामीले विशेष कार्यक्रम यो पर्जु मण्डली पर्जु बाज्यु मण्डली समारोहको भन्दा पनि यो मुख्य कार्यक्रम समग्र हाम्रो पर्जु परिवारको ज्येष्ठ।
जाने ए
थपडी मारिदिनु है। सबैले ताली बजामा। अब लास्ट तपाईँको एकछिन पर्खिनुहोस् है। गो ताली। ल ओके घुम्यो।
ल यहाँ ल के तरे ल नानी।
यसो हामी यहाँ चाहिँ अहिले बाजु मण्डली घुम्दैछौँ। बाबु यता आइज, यता आइज न। दुगुर्ने भन्नु पऱ्यो, तिर्खा लाग्यो।
हेलो, पर्जु भाइ
नमस्ते सम्पूर्ण यो पेज हेरिराख्नुभएका सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूलाई। आज एकदमै रमाइलो क्षण छ होइन। तपाईँको यो पर्वत माथिल्लो गाउँपालिका वार्ड नम्बर 3 स्थित यो बालाकोटको यो डाँडामा यो मण्डलीहरूको
छौँ। हाल हामी यहाँ पूजा मात्रै र हामी त्यसपछि लगत्तै हामी तल झर्नेछौँ। तल गइसकेपछि सबैजना मुहूर्तमै इष्टमित्र दाजुभाइ उहाँहरूको लागि बस्ने स्थानहरू हुनेछ। तपाईँहरूले लाइनबद्ध रूपमा बसिदिनु पनि म विनम्र अनुरोध गर्न चाहन्छु। र हाम्रो भाइ छोराहरू यहाँ पूजा हामी अब केही समय पूजा समारोह कार्यक्रम गर्नेछौँ भने र भाइ छोरा तल गएर सम्पूर्ण कार्यहरू एकदम शिष्ट दुष्ट रूपमा हजुरहरूले तयार पारेर राख्नुहोला। ल भाइ, को को हो तल जाने? उमेश, राजु।
के गर्न लाग्नु भएको हो?
पूजा गर्न लागेको, भाले काट्न लागेको।
भाले? ए ल ल।
मिनी दाइ खै, मिनी दाइ यतो खोइ अनिता।
अरूलाई नहेर्नु है भन्नु न। हेलो बुढो, के छ? हाई।
हजुर हजुर।
दिनुभयो।
त्यो
चाहिँ हाम्रो काँचो बाईको पूजा हो बाबा। यो चाहिँ हजुर
काँचो बाईको हो। गर्दाखेरि हाम्रो चाहिँ काँचो बाई खेमाहरू हो।
हजुर
अनि यसलाई चाहिँ नि हामीले सबैले लिएर गर्थ्यो।
हजुर
अहिले हामीले भाले र पोथी, अब माहरूलाई चाहिँ नि पोथी, अनि खेयाहरूलाई चाहिँ नि भाले,
हजुर। ए त्यसरी पूजा गरिन्छ हामीले चाहिँ।
त्यसरी अहिले अब यहाँ चाहिँ नि के गर्छ भन्दाखेरि हामी
ए काँचो बायो भन्नाले कस्तो हो बाबा?
भन्नाले अर्को नगर्ने, अर्को नगरेर बसेको, अर्को गरेपछि यो सबै हटाउँछ, सबै सकिन्छ।
ए अर्को नगरेको। हजुर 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 हजुर। ए हजुर।
अर्को नगरेको हामीले
अर्को हामीले चाहिँ यसरी पूजा गरिन्छ।
यो सबै
यो चाहिँ अर्घुम नगरेको हाम्रो गुरुङको चलन अनुसार अब अर्घुम नगर्नेसम्म चाहिँ यसरी हामी चाहिँ यहाँ चाहिँ बाजु काँचो बायो भनेर पूजा गर्नुहुन्छ। यहाँ चाहिँ पूजा गर्दै हुनुहुन्छ बाबाहरूले। यहाँ चाहिँ बाउ छोराको ध्वजा बाँध्ने कार्यक्रम हुँदैछ। दुईटा दुईटा जोली जोली तिमीले देऊ, ड्याडीले बाँधिदिनु हुन्छ। अलि मिडलमा राखेर बाँध्नु चट्ट। यहाँ चाहिँ बाउ छोराको ध्वजा बाँध्ने कार्यक्रम हुँदैछ। त्यहाँ बाँध्नु, यहाँ तिमी पनि बाँध्ने, त्यो ढुङ्गामा नि बाँधिदिए हुन्छ। त्यो ढुङ्गा नि बाँधिदिनु न, त्यहाँ पनि थियो क्या ढुङ्गा। ल यहाँ धागोमा बाँधिदिनु न, त्यो धागो ढुङ्गा के अरे रुखमा सम्झिँदै बाँध्नु। उहाँ पनि बाँधिदिनु। जुत्ता लाएर त होइन नि बाबु, के हो यहाँ त जुत्ता लाएर जाने हो कि के हो? के नि हुन होला नि, छालाको होइन के अरे, होइन छालाको भयो भने लाउनु हुन्न के अरे। अरूको लागि दाजुभाइले रक्षा गरून् भनेर।
यो मन्दिर परिसर अलिक खुल्लो राखिदिनु होला है, सफाइ गरेर बसिदिनु होला। र ल्याबको भेटी बुझाउनुहोस्। त्यसपछि आफ्नो मण्डलीको नाममा रहेको ध्वजाहरू अलिकति भिडभाड कम गरेर फोटो सेसन गर्दै गरौँ हामी।
अब त्यहाँ मन्दिरमा आया
यहीँ
भयो नि। अब उतै घुम्नु न, यता फर्किनु होइन, उता हिँड्नु, उता हिँड्नु। अनि एक ठाउँमा झुरुपा बाँधिदियो हुन्छ यसलाई। है कहाँ बाँध्छ? जेङ्गो जेङ्गो बोका छ त बा। चेलीबेटी र कसको अरे भाइहरूको, चेलीबेटी र भाइहरूको चाहिँ बोका।
भाइहरूको
यहाँ चाहिँ हाम्रो भाइहरूबाट हो यो, भाइहरूको हो पूजा गर्न लगाएको,
यो भाइ खालको,
भाइ खलकको।
यो चाहिँ चेलीबेटीको, यो पञ्चौल।
यहाँ चाहिँ भाइ खलकद्वारा अब बाजे मण्डलीलाई भोग दिँदै हुनुहुन्छ। अनि त्यसको लागि यहाँ चाहिँ मन छाउँदै हुनुहुन्छ, मान्नुहुन्छ कि हुन्न?
रहेको छ है, वेशभूषा बिग्रिन सक्छ। र यो हाम्रो दाजुभाइको यो भक्कल हामीले विशेष
मान्दै मानेन। यो पनि कसै कसैलाई खोजिराखेको हुन्छ अरे क्या यस्तो बेलामा नि। मान्दै मान्दैन। जानु न काका हजुरले नि सुनपानी मान्नुहोस्, मान्नुहोस्, मान्नुहोस्। सुनपानी हाल्नु न, सुनपानी हाल्नु न।
फुलबाले हाल्यो बालाले आम।
वा मान्यो मान्यो, फेरि हाल्नु बाबा, फेरि हालिदिनु। ओ
लाल भाइ, लाल भाइ
मान्यो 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 मान्यो
खै यता यता आउनुहोस्।
मान्यो। जय बाजु मण्डली। चिज गरौँ सबैले।
र अब हामी
ल सबै स्माइल गरिदिउँ न, हाँसिदिउँ।
बलि चढाउने कार्यक्रमतिर गइरहेका छौँ भने।
चेलीबेटीको बोका,
मनुष्यमै मान्छे दियो बोले। अनि तसी आतसी दिदी बहिनी मेलाई तसी मान्छे दिल मिउरे।
चेलीबेटी भएर
धुपबत्ती घुमाउँछ नि, यहाँ राख्नुहुन्छ।
केही क्षण है धैर्य धारण गरेर बसिदिनु होला हाम्रो छोरीचेलीहरूलाई। ल चलाएपछि हामी
धुप बाल्नु पर्यो नि अब।
यसरी
दिदी हामीले नि त ल। म हो कि
खाता नि लगाइदिन पर्ने।
चेन्ज भयो, चेन्ज म के अरे।
ल अब अन्यथा नलिनु होला। अब केही क्षणपछि हामी ल होइन उहाँलाई उहाँ लास्टमा दाइ यता आउनुहोस्, दाइ यता आउनुहोस्। ल ल दाइ हजुर अलिकति लास्ट स्टेपमा गएर बसिदिनु होला, किनभने
बा त पोजिसनमा हुनुहुन्छ ल ट्याक है।
हुन्छ टाउकोमा राख्नुहोस् होइन नै ल ल ल धन्यवाद। र हजुरले धुप जलाउने कार्यक्रम पनि त्यतातिर बाहिर साइडबाट भनेर गर्न सक्नुहुन्छ।
ल फुलसँग नि भेट भयो हामी यता।
ल ल।
शरीरमा झुस्सिन पनि सक्छ, अलिक ख्याल राख्नु होला एक आपसमा। र ग्रहण गर्नको लागि निमित्त यहाँ माथि नै होइन तल नै गएर ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। ग्रहण गरिसकेपछि अलिकति तल गएर यो नास्ता बाँड्ने कार्यक्रम चलिरहेको छ भने उहाँ दुई चारजनाले मात्र नभ्याएको कारणले गर्दाखेरि उहाँले अलिक उहाँलाई सहयोग गरिदिनु होला।
अब हो।
घरमा नगइदिनु होला है। छोरी चेली ज्वाइँ इष्टमित्र दाजुभाइ सम्पूर्ण तल हामी हजुरको निमित्त कुर्सीहरू सबै व्यवस्थापन गरिसकेको छौँ भने हामी तल एउटा औपचारिक र विविध कार्यक्रमहरू।
र अहिले हाम्रो बाजेको नाममा हाम्रा यही बालाकोट निवासी 3 नम्बर वडा, उहाँको जन्मस्थान ताप्ले र हाल उहाँको वैदेशिक रोजगारको सिलसिलामा उहाँ हङकङ बसोबास गर्नुहुने हाम्रो छोरा श्री खोम कुमार गुरुङद्वारा हाम्रो बाजु मण्डलीमा एउटा घन्टी र एउटा फेरि अगरबत्ती र विविध एउटा आधुनिक तरिकाको एउटा बत्ती उपलब्ध भएको छ भने उहाँलाई पितृले र धेरै धेरै आशीर्वाद दिउन्, हाम्रो यही प्रार्थना छ।
उताबाट जाने, यहाँबाट आउने। सही आयो मतलब।
र यसै र अहिले यो मन्दिर परिसरमा जति पनि हाम्रो लाइटहरूको व्यवस्थापन गर्नुहुने हाम्रा यही पर्जु परिवारको ज्येष्ठ फुपू, चेलीहरूको ज्येष्ठ फुपू, हाम्रो फुपू, उहाँले हामीलाई मन्दिरको वरिपरि परिसरभित्र जति पनि लाइटहरूको झिलिमिली उहाँ पुसाई, हाम्रो पुसाई स्वर्गीय पुसाई श्री नरबहादुर गुरुङ, उहाँको जन्मस्थान नुवाखर्का पुसाईको पुरानो घर, अहिले हाल उहाँ मदौलिया निवासी हुनुहुन्छ, तिलोत्तमा 15 मदौलिया। उहाँको स्मृतिमा उहाँ फुपूले हाम्रो मन्दिर परिसरलाई अलिकति झिलिमिली बढाउनको निमित्त पुसाईको नाममा हामीलाई लाइट उपलब्ध गराउनु भएको छ भने साथसाथै उहाँले हामीलाई एउटा यति सानो गाग्री, दुईटा गाग्री हामीलाई फुलको साथसाथ एकदम गाग्री लोटाका रूपमा 5वटा उपलब्ध गराउनु भएको छ भने एउटा ट्रे अनि 2-4 घन्टाको लागि तकरिबन 2 घन्टा हाम्रो स्टेजमा हाम्रो जति चेलीहरूको चिन्जन परिचयात्मक कार्यक्रम, हजुरहरूले दिएको योगदानको पदार्थ के हो, हामीसँग जो विविध कार्यक्रम हामी यहाँ केही भन्नु नभएर हामी तल नै गर्नेछौँ। कोही पनि घरतिर प्रस्थान नभइदिनु होला। त्यसपछि हाम्रो 4-5 बजीतिर हाम्रो निमन्त्रणा रहेको छ सबै गुरुङ समाजलाई। निमन्त्रणलाई स्वीकारेर आउनु हुने हाम्रो पाहुनाहरूलाई हामीले फेरि एउटा भोजन ग्रहण गराइसकेपछि केही क्षणमा हामी फेरि अब हाम्रो पोखरादेखि हामीले हाम्रो निमन्त्रणलाई स्वीकारेर आउनुहुने कलाकारहरूको भिडियो प्रस्तुति रहनेछ भने साथसाथै हाम्रा चर्चित कलाकारहरू हाम्रै यस पर्जु परिवारको भान्जा श्री बालाकोट 3
यो ड्याडीलाई
सुक्ले निवासी जन्मस्थान हाल गायक धनबहादुर क्रोके तमुद्वारा पनि हामीले उहाँको प्रस्तुति हेर्न सक्नेछौँ भने त्यस लगतै हामी फेरि हाम्रै छोरा हाम्रै पर्जु परिवारभित्रका हाम्रै पर्जु श्री उहाँ पनि अब सबैले जानी बुझ्नु भएको कलाकार नै हुनुहुन्छ।
त्यसले खोल्नु चाहिँ, त्यसले खोलेर त्यहीँ छोडिदिनु त्यो।
अब उहाँको प्रस्तुति पनि हामीले बेजोड प्रस्तुति हेर्न सक्छौँ, सुन्न सक्नेछौँ भने त्यस लगतै हाम्रा फेरि अर्को हाम्रो पर्जु परिवारको भाइ हाम्रो उहाँ अहिले हाल बसोबास पोखरा र उहाँको पनि थमन पर्जु तमुद्वारा पनि उहाँको प्रस्तुति रहनेछ।
खोलेर निकालिदिनु हो, त्यो मात्रै गरे हुन्छ।
साथसाथै बिचमा हामी सबै पोखरादेखि आउनुहुने आधुनिक कला संस्कृति मञ्चद्वारा उहाँको प्रस्तुति यस्तो रहनेछ भने पुरानो पुरानो आदिमकालको नृत्यहरू सोरठी घाटो अनि घाउरे बाह्रमासे यस्ता यस्ता नृत्यहरू हामीले हेर्न सक्नेछौँ भने हामीले हेरेर आफ्नो मन भुलाउने एउटा एकदम हजुरहरूको यस्तो मौका फेरि फेरि आउने छैन भन्दै म हजुर सम्पूर्णलाई जानकारी गराउन चाहन्छु।
र सहज रूपमा स्वीकारेर भोजन ग्रहण नास्ता पानी गरिदिनु होला। हाम्रो पर्जु परिवारको तर्फबाट हजुरलाई अनुरोध गर्न चाहन्छु।
घन्टी बजाएको।
र हाम्रो यस पर्जु परिवारको अध्यक्षज्यू श्री बुद्ध दाई यहाँ मन्दिर परिसरमा उपस्थित भइदिनु होला, जता जहाँ जता भए पनि। दाजु अध्यक्षज्यू यहाँ आइदिनु होला। र अहिले केही क्षणपछि अब हामी हाम्रो कन्या नानीहरूलाई है, उहाँहरूलाई कन्या नानीहरू पञ्चभोग ल्याउनु हुने हाम्रो दाजु श्री प्रसाद गुरुङ र हाम्रो समय पर्जु परिवारको अध्यक्ष श्री बुद्ध दाईको हातबाट हामीले कन्याहरूलाई टिका ग्रहण गराउने कार्यक्रम रहेको हुँदाखेरि दुवैजना यहाँ सरिक भइदिनु होला।
अलि हल्लाउ त हुन्छ।
र खाजा नखाएका जो कोही हुनुहुन्छ भने तलतिर गएर खाजा लिइदिनु होला सहज रूपमा होइन, मिठो नमसिनो जे जस्तो छ लिइदिनु होला।
त्यहाँभित्र हाल्नु अहिले चाहिन्छ।
यहाँ तलै लाने होइन? यो चुरो नचुरो चल्ने मैले
यो अब यो अहिले पुजारीहरूलाई यतातिर
अरू दिइसक्यो बाबु उहाँको के उहाँ चेलीको
चेलीको होइन, यो त पञ्चोलीको, पञ्चोलको के।
र अध्यक्ष दाजु है हजुर
घन्टी हुन्छ बाबालाई दिनु, बाबालाई।
होला ज्वाइँ टोली पनि भर्सक सबैजना ज्वाइँहरू यहीँ उपस्थित हुनुहुन्छ भने यहाँ आएर आफ्नो ग्रुप फोटो लिइदिनु होला।
यहाँ हुनुहुन्छ हाम्रो फुपू टोलीहरू, हाम्रो पर्जु परिवारको चेलीबेटीहरू हुनुहुन्छ।
ल यो भएन के, ए हामी त यति मात्र भनेको त अझै रहेछ, हेरौँ न है। ल माथि आऊ, माथि आऊ, छोरी टोलीहरू माथि आऊ, बहिनी टोलीहरू त्यतै बस।
यहाँ चाहिँ हाम्रो पर्जु परिवारको चेलीबेटीको फोटो
तपाईँहरूले आफ्नो साइनो चिनेर आफ्नो स्थान दिनु होला है। छोरी टोली माथि, दिदीबहिनी टोली तल, फुपू टोली तल, सिरियल मिलाउनु के बस्नु। अच्छा ल ल कति छ फोटो खबर। र यस लगतै हाम्रो पर्जु परिवारको आमाहरू बुहारी टोलीहरू आउनु।
के भयो, दुईजना किन ढिलो गरेको? यो त पर्जुको छोरी होइन रहेछ कि?
अनि हाम्रो भान्जा भान्जीहरूको ग्रुप हो यो। ल आउनुहोस्।
Okay, 3, 2, 1.
भयो भन्छ यो त।
Okay, 3, 2, 1.
Click.
त्यो क्यामेरा ब्याक, फोन ब्याक गरिदिनु है। ओके।
होइन। एकचोटि तल गरामा गएर कार्यक्रम स्टार्ट नहुँदासम्म पञ्चबाजामा यस्तै तरिकाको ग्रुपमा नाच्नु होला। अहिले यतातिर हाम्रो आमाहरूको अनि बुहारी टोलीको फोटो सेसन कार्यक्रम चलिरहेको छ। अलिकति क्रमलाई मिलाएर है। ल।
ल एकचोटि है। Okay, last one, 3, 2, 1. ल यस्तो ब्याक है। Okay, last one, 3, 2, 1. यस्तो हाँसिदिनु न सबै, हाँस्नु पऱ्यो कि।
र अब हामी भोलि अब तल गइसकेपछि यस्तो फोटो सेसन कार्यक्रम हामीसँग हुनेवाला छैन। र हजुरहरू जति पनि हाम्रो पर्जु परेको बुहारी टोलीहरू अब हाम्रो पाहुना आउने क्रममा चाहिँ त्यसरी गाडी लानु छ भने पाहुनाहरूलाई पनि त्यसरी उठाउने व्यवस्था गर्ने बुहारी टोलीको भूमिका रहन्छ भने हाम्रो छोरी चेलीहरू घर तल गइसकेपछि यसै तरिकाले ब्यान्ड बाजाको माहौलमा सर्वत्र।
यहाँ चेलीबेटीद्वारा घन्टी पनि राखिदिनु भएको छ। यसरी चेलीबेटीको गेटमा घन्टी पनि झुन्डेछ। घन्टीलाई चाहिँ अब आउँदा यसरी बजाउने। ल हामी चाहिँ गयौँ अब। ल हिँड्नु न। अब तलतिर झरे, फेरि तलतिरको कार्यक्रम छ। के छ कार्यक्रम हामी हजुरहरूलाई देखाउने छौँ। यतातिर चाहिँ दरुगी त्यतिर चाहिँ गीत बजिरहेको छ। म चाहिँ यस्तो छु। ल है, मेरो छोटो मिठो भ्लगलाई हेरेर बसिराख्नु भएछ भने मनोरञ्जन लिनु होला अनि इन्जोय गर्नु होला भन्न चाहन्छु। है साथीहरू, यस्तै छ गाउँघरतिरको कार्यक्रम। यस्तै अलिअलि क्लिकहरू राखेको छु, हजुरहरूले मन परेर अल्छी नमानिकन हेरिदिनु ल। यस्तो छ। अब सबै उहाँ बाजा गाजासँग फेरि हामी चाहिँ रिटर्न भएर तलतिर जाँदैछौँ।
बुढोबा म किन भयो? खाम हो कि?
खाम हे कि पोखरेछ तर उहाँ छ भसको।
ल। ए थमन बा, बुढोबा लड्दैन है। म यहाँ सामान लिएर आउँछु।
हजुर, पुसाई पुसाई। बाबासँग। ल ल, टु गर्नु बुढो। ल हामी चाहिँ तल कार्यक्रमको स्टेजतिर आइपुग्यौँ। अब स्टेजमा के भयो?
त्यो हजुरलाई देखाइदिन्छु भनेर एक
कहाँ मिस्टेक?
यहाँ तल।
ए मिस्टेक लेखेछ अरे यहाँ चाहिँ, मिस्टेक देखाउनु पर्यो नि।